So hello, good morning from Kanyam. हामी बसेको होटेल चाहिँ बेलुका यही हो। गाइस, अब हामी रेडी भएर बिहान चिया खाएर हिँड्छौँ दार्जिलिङको लागि। एटिक फ्लोरमा।
हेलो गाइज।
कस्तो भयो सुताइ?
सुताइ ठिकै भयो। एक साइडले निन्द्रै कम लाग्यो होइन।
यहाँ बारदैली पनि रहेछ त नि। हेर्नु है गाइस, यस्तो बारदैलो कस्तो दामी हो यहाँबाट पुरै। अनि कन्याम त पुरै देखिने रहेछ त नि। ओहो ल, यस्तो छ यहाँ।
यहाँबाट हाम्रो अर्को सफर चालु भयो।
तल उहाँ झुला झुलेकोमा देख्नुहुन्छ। ल, राम्रो छ है होटेल चाहिँ मजाको। अब हामी प्याक गर्दैछौँ। ल, प्याक भइसकेको छ। अब सो अब जानु पऱ्यो। हाम्रो यात्रा चाहिँ पशुपति नगर हुँदै मिरिक बजार, त्यहाँदेखि मुड चल्यो भने दार्जिलिङ पनि होला है। के छ, जाउँ त दार्जिलिङ जाने हो?
जाउँ जाउँ जाउँ, जहाँ लग्यो भने बाटो लाने हामी होइन।
ल, Comment guys, comment below. गिटारको धुनसँगै मेरो बिहान, कलम छ कागज छ मेरो सिरान। गिटारको धुनसँगै मेरो बिहान, कलम छ कागज छ मेरो सिरान। सब बोलाउँछन् औँलाहरू तिमीलाई छुन, सङ्गीतको संसारमा नयाँ कृति थप्न। इलामको चिया खायो त। हाम्रो बालेन दाइले चिया खानुभयो भनेर सोध्दै हुनुहुन्थ्यो।
सबै पार्टीलाई चिया खुवाइदियो है गाइस। एकचोटिमा देशभरिको पार्टीलाई नि चिया खुवाइदियो।
ल रहेछ। त्यही भएर यहाँ हेर्नु न, यस्तो हराभरा हुने पनि सबै पार्टी टिपेर लगेछन् साथीहरू।
ब्लगमा है टक्क फ्रेस भएर टुरिज्म उहाँलाई
टक्क लगाएर एकदम काउबोय काउबोय हुनुहुन्छ।
प्लानिङ हुँदैछ अब दिनभरि के गर्ने भनेर।
कमाइ। अब हाम्रो बिहानको चिया खाँदै प्लान गर्दै दिनभरि के गर्ने भनेर हामी यहीँ डिस्कस गर्ने अनि अब जाने यहाँबाट। यहाँको लास्ट चिया अनि तातो पानी।
सरले आज घोडा दौडाउनुहुन्छ जस्तो छ पुरै एकदम राइडर।
दौडाएरै छोड्नु
यही टोपी सरप्राइज थियो गाइज। हामी यो टोपी खोज्दा खोज्दै कहाँबाट त्यहाँ भिट्टामोडबाट आएर त्यो टोपी अनि यो हेर्नुको आएको होइन, किन्नु फेमस गर्नु है टोपीलाई।
कस्तो स्वाद छ भर्खर। लो गाइज, लो रमाइलो चलिरहेछ।
समानुपातिकमा त अरूलाई भोटै छैन, काङ्ग्रेसलाई अलिअलि छ।
65% समानुपातिकमा भोट आइरहेको छ।
त्यही त, अरूको 7000 छ 22% मात्र, 22,000 छ।
तुम इतना जो मुस्कुरा रहे हो, तुम इतना जो मुस्कुरा रहे हो,
नेपाल पनि कति सुन्दर छ यार। मेरो लक्की नै भन्नुपर्छ नि।
धेरै धेरै छ।
सो गाइज, अब चिया कफी खाएर चाहिँ यसो जानु पर्ला। तपाईँ के खाने?
गाइज, बिहान बिहान केही मिठा हो जाए
ए बदाम जुस एनर्जी छ, ल ठिक छ।
बदाम जुस खाइदियो होइन, मेरो एनर्जी लो भइसक्यो।
ए
अब हामी यहाँबाट
अनि शेर्पा होटेलमा ठ्याक्कै शेर्पा जस्तो। ल अरू भनिदिनु न त,
यस गाइज, गुड मर्निङ।
ल सुनाइदिनुहोस् न त हिजोको यात्राको समराइज गरिदिनु यसो।
अब हिजोको यात्रा के भन्नु, रमाइलो हुँदै हुँदै आयो। राति त नाचगान पनि गऱ्यो, आइहाल्छ ब्लगमा, तपाईँ हेर्नु कि एकदम मिठो ब्लग रहेछ। तपाईँहरूलाई त नआउने मन
आज
नपाउ जस्तो भइहाल्छ कि भोलि नआउ जस्तो हुने यो। तर केटा खोज्नु कि मिल्ने केटा, फेरि यस्तो पायो भने आउने टाइपको, पैसा जोड्ने त्यस्तो नखोज्नु।
ल ल सो सुनिहाल्नुभयो गाइज, हिजोको ब्लग हेरेर कतिको रमाइलो भयो। आज त्यही कन्टिन्यू गर्दैछ हामी। अब यहाँ चिया कफी खाएर निस्किने मुडमा छ हामी। मेरो चाहिँ अलि पेटले अलि बुझ्नु न, त्यही भएर अलि तातो पानी खान्छु होला म। अनि let's continue our journey. ठ्याक्कै हामी चेकआउट भएर अहिले कति बज्यो? हामी 8 बजे ठ्याक्कै निस्किँदैछौँ यहाँबाट। एज प्लान्ड एन्ड पुरै टाइममा स्टिक भएर निस्किरहेको छौँ हामी। ल डे 2 को यात्रा सुरु भइसकेको छ है हाम्रो। तयारमा छन् पुरै।
चढ्ने घोडा किन डर लाग्छ? म समातिदिन्छु।
उसले समातेरै डराइहाल्छ नि। मेन इभेन्ट एट कन्याम
एटिभी राइड, एटिभी राइड, ATV ride गर्ने तपाईँहरू?
अहिले।
यहीँ हो क्या अफिस यसको, यहीँ तल
ए
यही हो एटिभी यही तल, यहीँबाट सुरु हुन्छ।
यहीँ तल हुँदो रहेछ है। आज गर्ने कि फर्किँदा गर्ने?
अझै गर्नु खुलेको छैन, कति 9-10 बजीतिर खुल्छ। हामी पनि त्यहाँ बिहानै आएर बसिरहेको थियौँ, 1 घन्टा कुरेँ, तर लाइन लागिहाल्छ साला मान्छे।
ए
अनि हामी फर्स्टमै इन्टर गरेको, फोन गरेर दिक्क वाक्क लगाइदिएको।
की गलियों में।
सर यहीँ बस्नुभएको थियो, गइसक्नु। ल हामी फिक्कल बजारबाट पशुपति नगरतिर जाँदैछ है।
यही रहेछ तपाईँ।
हामी पशुपति नगरतिर होमिसकेका छौँ। सिकाया। ए, यो गीत सुनेर पनि गिटार बजाउन मन लाग्थ्यो।
गिटार बज्नु।
धेरैजना मोटिभेट भयो।
अगाडि क्यामेरा हो।
गाडी सट्टै ओह्रालोमा। यो माथि अफिसर गेट भन्ने है, त्यहीँ छ अफिसको अगाडि। यो होला कि
हेलो गाइज, यहाँ हाम्रो नेपाल सुरु हुन्छ होइन। अनि यता हामी दार्जिलिङ जान लागेको। उहाँ हाम्रो सोह्र सर ज्योतिष सर पेपर गर्नुहुन्छ भनेको छ कि भिडियो सिडियो नखिच्नु भनेर, त पनि खिच्नु त परिहाल्यो ब्लगको लागि, त्यस्तो त हुँदैन नखिचेर त।
अनि हाम्रो यहाँ गाडी लागेको छ, हाम्रो गाडी हो। अनि यहाँ पर्मिट सर्मिट लिएर हाम्रो उहाँ हाम्रो सुरज सर पर्मिट लिँदै हुनुहुन्छ। त्यसपछि हामी दार्जिलिङ जाने, दार्जिलिङ पुगेर घुमेर कति बेला फर्किन्छ थाहा छैन। त्यो हाम्रो इन्डिया बोर्डर, नेपाल इन्डियाको सिमाना यहीँ लास्ट रहेछ। उहाँ इन्डिया हो है, त्यहाँ यता
उता खिच्नु पाइँदैन होला उता।
गाइस, ठ्याक्कै पशुपतिनगर आइपुगेको छौँ। म चाहिँ हिजो हिजोदेखि अझै पनि स्लिपर्समै छु। जुत्ता चाहिँ छ है, फेरि जुत्ता चाहिँ बोकेको छु। अनि सब ठिकै चलिरहेछ। अब यात्रा अगाडि बढ्छ। हामीसँग यो एम्बेसीको क्रसिङ पास चाहिँ फोटोकपी गरेर दिनुपर्ने अरे। यसमा हामी आज चाहिँ एउटा रोचक इभेन्ट भयो गाइज। यो कुराले के भएको रहेछ भन्दाखेरि यहाँ फोटोकपी गर्ने एक ठाउँ रहेछ, एभरग्रिन होटल भन्ने। अनि ठ्याक्कै हामीले पारी पनि हेऱ्यौँ, दुइटै बन्द रहेछ। वारीको चाहिँ भोट हाल्न गएको रहेछन्। अनि यहाँ सशस्त्रको सरहरूलाई रिक्वेस्ट गर्दाखेरि उहाँहरूले गरिदिनु भयो, एकदम कर्मचारी भनेर हेल्प गरिदिनु भएको छ। सरलाई धेरै धेरै धन्यवाद। यतिले हाम्रो काम भनौँ, पछाडि 1 किलोमिटर बजार जानु परेन भयो। हाम्रो सुशील सर पनि ठ्याक्कै यहाँ आइसक्नु भएको छ। ओ सुशील सर, कस्तो लागिरहेछ तपाईँलाई? पशुपति नगर पुरै इन्टायर इलामै फर्स्ट टाइम होला।
इलामै फर्स्ट टाइम चाहिँ अब इलाम हुँदा हुँदा दार्जिलिङ आएँ।
त्यस्तै छ होइन?
यहाँ राख्नु नि, कसै राख्नु भने खुट्टा दिन्छ खानेकुरा।
ओ हामी चाहिँ दार्जिलिङ प्रस्थान गरिसकेका छौँ।
स्ट्यान्ड।
एउटा क्लक लगाएर ठ्याक्कै इन्डियन टाइम फिक्स गर्नुपर्छ क्लकै। 6 बजे इन्डियन टाइममा बन्द हुन्छ भनेर।
नेट सेट पनि चलिरहेको छ यहाँ।
अब सोधै जानु पर्यो।
टाइम
यता चलाउनु त त्यो पनि अलिअलि हुन्छ,